जगत जननी माता, हवन त अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ। हवनको धुवाँ कसरी सबैको कल्याणको निमित्त प्रसार हुन्छ? विख्याता, एक स्थानको वायु बहँदै अन्यत्र पुग्दछ। वायुलाई रोक्ने बार पर्खाल कतै छैन। कुनै पर्खालहरू राज्यका सिमानाहरूले वायु रोकिँदैन। वायुहरू स्वतन्त्र छन्, आफ्नो निर्दिष्ट दिशामा स्वतन्त्र रूपले बहन्छन्। यसरी बहँदा एक स्थानको वायु अन्यत्र जहाँ कहीँ पनि पुग्न सक्छन्। हवन याग गरेपछि यो स्थानको वायु तातो बन्दछ। तातो वायु माथि आकाशतिर उठ्दछ। आकाशमा जाँदा अन्नहरू पोलिँदा निस्केको धुवाँ पनि साथमै लिएर जान्छन्। जहाँ जहाँ पुग्छन् त्यहाँ त्यहाँको वायु शोधन हुन्छन्, अर्थात् सफा हुन थाल्दछ। अन्नबाट निस्केको धुवाँ अत्यन्त प्रभावशाली हुन्छ। वायुमण्डलमा भएका हानिकारक कीटाणुहरूलाई पनि नष्ट गर्दछन्। वायु तातेर माथि उठेपछि त्यो यज्ञ गरेको स्थानमा वायु पातलो बन्दछ, अर्थात् वायुको चाप कम हुन थाल्दछ। यसरी वायुको चाप कम भएपछि वरिपरिका वायुहरू दौडिएर बेगले हवन याग गरेको ठाउँमा आउँछन्। यसरी वायु चल्दा समुद्रका वायुहरू पनि बेगले भूमितिर दौडन्छन्। समुद्रका वायुहरू आउँदा जल लिएर आउँछन् अनि जल वर्षा हुन थाल्दछ। जगत जननी माता, हवन यज्ञबाट अरू के फाइदा हुन सक्छ? विख्याता, हवन यज्ञबाट स्वास्थ्यवर्धक वायु प्राप्त हुन्छ। खानामा अभक्ष्य खायो भने रोग लाग्छ, त्यस्तै दूषित वायु सेवन गर्दा रोग लाग्छ। हवन याग गरेर शुद्ध पारिएको धुवाँ मिश्रित वायुमा रोगनाशक शक्ति हुन्छ। यसले मानव प्राणीको आयु लामो बनाउँछ। अर्को महत्त्वपूर्ण फाइदा हवन गर्दा उच्चारण भएका मन्त्रहरूको ऊर्जा हो। यिनै मन्त्रका ध्वनि वायुसँग फैलिएका हुन्छन्। कल्याणकारी मन्त्रहरूबाट हवन याग गरिएको छ भने मानव मनभित्र कल्याणकारी भावनाहरूको उदय हुन थाल्छ। जसरी औषधि सेवन गरेपछि शरीरमा भएका विकारहरू नष्ट हुन्छन्, त्यसैगरी हवन यागमा उच्चारण गरिएका मन्त्रहरूले मनमा भएका विकारहरूलाई नष्ट गर्न थाल्दछन्। क्रोध, अहंकार, द्वन्द्व, कलह आदि विकारहरू दया, माया, क्षमा, करणमा रूपान्तरण हुन थाल्छन्। सञ्चार गर्न पनि सजिलो, प्रभाव पनि अत्यन्त ठूलो हुने हुनाले हवन याग कल्याणको वृद्धि गर्नमा अत्यन्त उपयोगी छन्। जगत जननी माता, हवन याग एक ठाउँमा गरिन्छ भने अनि अर्को ठाउँमा कसरी कल्याण हुन सक्छ? विख्याता, एक स्थानमा गरिएको हवन यागबाट अन्यत्र पनि लाभ हुन्छ। तिल, जौ, घिउ, चामल अग्निमा हवन गरेपछि निस्किएको धुवाँ वायुमण्डलमा फैलन्छ। हवन गरेको स्थानमा मात्र नभई होम यागको वायु यत्रतत्र फैलिन थाल्छ। जहाँ जहाँ वायु पुग्दछ त्यहाँ त्यहाँ कल्याणको वृद्धि हुन थाल्दछ। जापानमा सन् 2011मा महाभूकम्प गएको थियो। यो भूकम्पमा सुनामी पनि गएको थियो। सुनामीले धेरै मानवहरू, स्कुलका हजारौं हजार बालबालिकाहरू बगाएर लगेको थियो। सुनामीले घरहरू पनि बगाएर लगेको थियो। जापानबाट बगेका घरहरूका काठहरू, अवशेषहरू क्यानाडाको समुद्रमा भेटिएका थिए। क्यानाडामा भेटिएका उक्त सामग्रीहरू जापानलाई फिर्ता गरिएको थियो। सुनामीले बगाएर लगेको एउटा घर पछि फेरि त्यही ठाउँमा आएर बसेको थियो। जलवायुभन्दा घनीभूत हुन्छन्, जलभन्दा भूमि झन घनीभूत हुन्छ, तर यी सबै पदार्थहरू चलायमान छन्, गतिमान छन्। जमिनमा पनि गति छ, परिवर्तनहरू भइरहन्छ। भित्रपट्टिका प्लेटहरू आफ्नो गन्तव्यतिर गइरहेका हुन्छन्। यसै कारण भूकम्प जाने गर्दछ। होचा जमिन अग्ला हुन्छन्, अग्ला जमिन होचा हुन्छन्, अग्ला होचा हुने प्रक्रियाहरू चलिरहन्छ। जमिनमा पनि गति छ, जमिनको भन्दा जलमा बढी गति छ, जलमा भन्दा वायुमा बढी गति छ, जमिन भन्दा जल बढी चलायमान छ, जलभन्दा पनि वायु अत्यन्त बढी चलायमान छन्। जसरी जल एक ठाउँबाट अर्को ठाउँमा पुग्छ, त्यसै गरी वायु पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्दछ। जलको त सीमा छ, निर्दिष्ट ठाउँभन्दा जल यताउता जान सक्दैन। वायुलाई कहीँ रोकटोक छैन। वायु समुद्र, पहाड, वन, जङ्गल सबै पार गरेर गन्तव्यमा पुग्न सक्छन्। यसर्थ वायुबाट कल्याणलाई सञ्चार गराउन अत्यन्त सहज छ, सरल छ। माता जगत जननी माता, मन्त्रहरूको प्रसार वायुसँगै हुन्छ कि वायुभन्दा छुट्टै पनि मन्त्रको प्रसार हुन सक्छ? विख्याता, मन्त्रको प्रसार वायुसँग पनि हुन्छ, वायुको अतिरिक्त पनि मन्त्रको प्रसार हुने गर्दछ। वायुसँग प्रसार भएका मन्त्रहरू श्वास प्रश्वाससँगै भित्र प्रवेश गरेर कल्याणको वृद्धि गर्छन्। वायुको अतिरिक्त पनि मन्त्रहरूको प्रसार हुन्छ। इलेक्ट्रोम्याग्नेटिक वेभको रूपमा मन्त्रहरूको प्रसार हुन्छ। आकाशमा चम्कने बिजुली इलेक्ट्रोम्याग्नेटिक ऊर्जा हो। इलेक्ट्रोम्याग्नेटिक ऊर्जाको गति अत्यन्त तीव्र हुन्छ।
मन्त्रका तरङ्गहरू पनि प्रभावशाली हुन्छ, द्रुत गतिमा प्रवाहित भइरहेका हुन्छन्। यसरी तरङ्गमा प्रसारित मन्त्रहरूले भूमि, जल, आकाश सबैतिर शोधन गर्छन्। प्राणीको शरीरमा यस्ता कल्याणकारी तरङ्गहरूले स्पर्श गरेपछि दिलमा कल्याणकारी भावनाको उदय हुन्छ। कल्याणकारी मन्त्रको स्पर्श भएपछि विषालु सर्पहरू, बिच्छीहरूमा पनि अरू प्राणीलाई डस्ने, घायल पार्ने भावना समाप्त हुन्छ। दिलमा मित्रताको, प्रेम, करुणाको भावनाको उदय हुन्छ। बाघहरूमा, सिंहहरूमा कल्याणकारी मन्त्रको स्पर्श भएपछि दया, माया, करुणाको उदय हुन्छ। दिलमा दया, माया, करुणाको उदय भएपछि हिंसात्मक भावना स्वत नष्ट हुन्छ। हिंसात्मक भावना हटेर दया मायाको उदय भएपछि सिंहहरूले, बाघहरूले पनि हरिण मृगको बालकहरूलाई आफ्नो साथमा राख्ने, माया गर्न थाल्छन्। यस्ता घटनाहरू मन्त्र साधनाको प्रभावबाट हुन सम्भव छ। जगतजननी माता, ओहो, यो मन्त्र साधना त अत्यन्तै ठूलो कुरा रहेछ। जगतको कल्याणको निमित्त मन्त्र साधना गर्न अत्यन्त उपयोगी हुने रहेछ। धरामा मन्त्रको प्रभाव बढाउन के गर्नुपर्दछ? विख्याता, धरामा कल्याणकारी मन्त्रहरू पैदा भइसकेका छन्। कल्याणकारी अरू पनि मन्त्रहरू पैदा हुने क्रममा छन्। ध्यान दृष्टिले हेर्नुभयो भने मातालाई यो कुरा ज्ञात हुनेछ। भगवान येशूले प्रार्थना गरेर कल्याणलाई बढाउन खोज्नु भएको छ। भगवान अल्लाहले जीवनमा भोग्नुपर्ने दुःखहरूलाई सुखमा रूपान्तरण गर्न लाग्नु भएको छ। भगवान शिवले सबैको मनमा कल्याणकारी भावनाहरूको बीजारोपण गर्न लाग्नु भएको छ। भगवान बुद्धले चञ्चल मनलाई शान्त पार्ने शीलहरूको बीजारोपण गर्न लाग्नु भएको छ। सबै भगवानहरू धरामा खुसी, आनन्द, उल्लास, उमङ्ग वृद्धि गर्न पहिलो जन्ममा तप गरेका ठूला ठूला साधकहरूलाई कल्याणको वृद्धि गर्न दूतहरू बनाएर पठाउन लाग्नु भएको छ। दूतहरू अब विविध साधनमा, कल्याणको साधनामा लाग्नुहुनेछ। कल्याणलाई बढाउने मुख्य साधन हवन याग हो। हवन यागको साथमा कल्याणकारी मन्त्रहरूको पनि उच्चारण भयो भने जगत कल्याणको कार्य अत्यन्त प्रभावशाली बन्नेछ। माता, गुरु पूर्णिमाबाट चण्डी पूर्णिमासम्मको समय कल्याण महोत्सवको समय हो। यो समयमा कल्याण महोत्सव मनाउने कार्य प्रारम्भ भएको छ। यो महोत्सव अहिले साधकहरूले मनाउन थाल्नु भएको छ। सबैजना कल्याण महोत्सवमा सामेल हुने हो भने सबैतिर कल्याणै कल्याणको वर्षा हुन थाल्नेछ। अकल्याण खोजेर पनि पाइने छैन। जगत जननी माता, कल्याण साधनामा लाग्न मानवलाई कसरी अभिप्रेरित गर्ने? विख्याता, जहाँ कल्याणको साधना सुरु भएको छ त्यहीँबाट यसलाई बढाउँदै लैजानुपर्छ। यो कार्यको थालनी भइसकेको छ। यसले पूर्णता प्राप्त गर्ने पनि निश्चित छ। बीजलाई भूमिमा रोपेपछि उम्रन्छ, उम्रेपछि मलजल प्राप्त भयो भने विशाल वृक्ष बन्दछ। त्यसैगरी कल्याणको बिरुवा जगतलाई तृप्त गर्ने अमृतको बोट भूमिमा पैदा भइसकेको छ। यसलाई मलजल गर्ने, हुर्काउने, बढाउने र फैलाउने कार्य गर्न मात्र बाँकी छ। हुर्काउन बढाउन पनि अत्यन्त सजिलो छ। जसरी बिरुवालाई मलजल प्रकाश चाहिन्छ, त्यसै गरी कल्याणलाई पनि हवन याग, मन्त्र साधना र कल्याणकारी नीति नियमको परिपालन गर्न आवश्यक पर्दछ। मन्त्र उच्चारण र हवन यागबाट कल्याणको सञ्चार हुन थाल्छ। एउटा तताएको फलाममा चिसो फलाम जोडिदियो भने चिसो फलाम पनि तातो हुन थाल्दछ। फलामको तापको सञ्चार हुन्छ। फलाम तापको सुचालक हो। त्यसैगरी मानव मन अनेक प्रकारका तरङ्गहरूलाई ग्रहण गर्न सक्ने विचित्रको सुचालक हो। त्यसैगरी मानव मन अनेक जति जति ठुला हवन यागहरू गर्यो त्यति त्यति धेरै सबैतिर कल्याणको वृद्धि हुन थाल्दछ, कल्याणको सञ्चार हुन थाल्दछ। जगत जननी माता, विख्याता, म अत्यन्त खुसी छु। तपाईँका कल्याणका कुरा सुनेर मेरो मन हर्षले विभोर भएको छ। अब हामीले धरामा भएको दुःख पीडा हटाउन सक्छौँ भन्ने मलाई लाग्यो। धरामा भएको दुःख पीडा हटाउन सकियो भने सबैतिर खुसी आनन्द मात्र वर्षनेछ। हामी धरतीमा नयाँ युगको प्रारम्भ गर्न सक्नेछौँ। यति महत्त्वपूर्ण कुराको छलफल भयो, तर यो कुरालाई कार्यमा कसरी रूपान्तरण गर्ने, कसको कर कमलबाट गर्ने, यसबारे पनि कुराहरू बताउनुहोस्। विख्याता, जगतजननी मातामा प्रणाम छ। माताका दया करुणाले भरिएका वचन सुन्दा मेरो शरीर रोमाञ्चित भएको छ। जगतजननी माताबाट ममा खुसी सञ्चार भइरहेको छ। यो खुसी, यो आनन्दको म वर्णन गर्न नै सक्दिनँ। ममा यो खुसी भरिएर बाहिर निस्कन थालेको छ। मेरो समीपमा पुगेको मानिस पनि आनन्दले गदगद हुन थालेको छ। म आफै अचम्मित भएको छु, यो अपार शक्ति कहाँबाट पैदा भएको छ भनेर। हजुरको यो कृपा दृष्टि ममा परेको हुनाले कल्याणको कार्य अब प्रारम्भ गर्नुपर्छ भन्ने मलाई लागेको छ। माता, कल्याणको कार्य प्रारम्भ गर्नु मेरो पनि कर्तव्य हो। माता, कल्याण महोत्सव विशेष प्रकारले सम्पन्न हुनेछ। कल्याणकारी समाज निर्माण गर्न कल्याणकारी मन्त्र उच्चारण गर्दै हवन याग पनि सम्पन्न हुनेछ। कल्याणलाई बढाउँदै लैजान कल्याणकारी समूहहरू गठन हुनेछन्। विश्वका विभिन्न स्थानमा कल्याण महोत्सव मनाउने क्रम प्रारम्भ हुनेछ। माता जगत जननी माता विख्याता, तपाईमा जगत पिताको पनि शक्तिको सञ्चार हुनेछ। तपाई जगमग हुनुहुनेछ। तपाईसँग धेरै मानिसहरू आकर्षित हुनेछन्। जसरी मौरीको रानीसँग सबै कर्मी मौरीहरू झुम्मिएर बस्न चाहन्छन्, त्यसैगरी हजारौं युवाहरू, हजारौं युवतीहरू तपाईको समीपमा बस्न चाहनेछन्। अब तपाईमा अपूर्वको आकर्षण पैदा हुनेछ। तपाईमा दशौं वर्ष अगाडिबाटै सयौं मानिसको प्रतिबिम्ब आइसकेको छ। अब जगत पिताको पनि तपाईमा कृपा दृष्टि भएपछि केही महापुरुषहरूको र हजारौं मानिसहरूको प्रतिबिम्ब तपाईमा आउनेछ। तपाईले यो जगत कल्याणको महाअभियानको जिम्मेवारी पाउनुहुनेछ। म यो कुरा जगत पितामा निवेदन गर्नेछु। जगत जननी माता जगत पितामा प्रणाम छ। उपस्थित सम्पूर्ण सहभागीहरूमा म नमन गर्न चाहन्छु। तपाईहरू सबै पूज्य हुनुहुन्छ। सबैलाई नमन गर्दै म जगत पितामा र प्रकृति मातामा विनम्रतापूर्वक प्रार्थना गर्न चाहन्छु। तपाईहरूले पनि सँगसँगै यो प्रार्थना लय मिलाएर गाउनुहोस्। प्रकृति लीला महाकाव्यबाट।
गल्ती भो भुल भो अति अति भयो साह्रै भयो यो अति। प्राणी कीट पतङ्ग बोट बिरुवा सारा महाभो अति। वायु दूषण भो सुधा पनि उसै रितले भयो दूषण। धरती यी अति जल्दछिन् विष बढ्यो उग्ले सबै भूषण। बाटो यो अब हिँड्नु पर्दछ नयाँ छोडी पुरानो सब। ठुला विज्ञ कवि विदुषहरूमा बिन्ती छ बिन्ती अब। माता छटपट पर्दछिन् सकलमा सन्देश दिन्छिन् बरा। पहिल्यैका सब गल्ती माफ गराए आमा सबैकी धरा। प्रभु माफी गरेनोस् जति पनि भए ती भुलहरू। ईशा अल्लाह नानक शिव छ र नयाँ यी फुलहरू। अति बिन्ती बिन्ती अति अति छ बिन्ती अति अति सबै माफी गरेनोस् भुल अघि भए ती जति जति। लडाईँको मात्रै सबतिर भयो ज्ञान गतिलो। नयाँ रोपौँ गोडौँ मृदुल लतिका बोट बतिलो। सबै छाडौँ छाडौँ समर अब छाडौँ सब पुरा। सखी थालौँ थालौँ जगत हितका यी शुभ कुरा। लगाउँ यो गुणको रुख अब उगाउँ भूमिमा। ती फल्ते जो ईर्ष्या कटुकुटिलता जो जति जहाँ। सबै माफी माफी सब सब माफी गरिदिनु। छित्यो बदला भन्दा मृदुल लतिकाले भरिदिनु। कुनै गर्ने छैनौ पुनः अब कटुती भुलहरू। उगाउँछौ नौला नवीन लतिकाका मूलहरू। यी रोप्नेछौ सबैले नवीन बिरुवा बिम्ब फुलका। उखेल्नेछौ सारा इखरिस कटु वृक्ष बुलका। सबैकी हौ आमा सकल जीवकी हौ अधिपति। ती माफी देऊ आमा भुल मनुजका छन् अरू जति। ठुला उल्का आँधी हुरी अब नदेऊ कति पनि। सबै सन्देश मान्छौ प्रकृति जननीका जति पनि। सबै सन्देश मान्छौ प्रकृति जननीका जति पनि। सबै सन्देश मान्छौ प्रकृति जननीका जति पनि।
जगत जननी माता, चराचर जगतको निर्माण गर्ने, सञ्चालन गर्ने जगत पिता, यो महासभामा हामी सम्पूर्णले अब धरामा कल्याणको विस्तार गर्न लागेका छौँ। अकल्याणकारी सबै कुराहरू विसर्जन गर्नेछौँ।
कल्याणकारी सबै कुराहरूको थालनी गर्नेछौँ। अहिले सञ्चालनमा रहेका कल्याण महोत्सवबाटै कार्यको प्रारम्भ गर्नेछौँ। यो कार्यको प्रारम्भ विख्याताले गरिसक्नु भएको रहेछ। उहाँमा मैले विशेष शक्तिको सञ्चार गराएकी छु। जगत पिताबाट पनि विख्यातालाई अरू थप शक्ति प्रदान गरिदिनु हुन जगत पितामा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। कल्याणलाई प्रारम्भ गर्न जगत पिताबाट मुख्य मुख्य धराका सबै पात्रहरूमा सन्देश दिनुहुन पनि म भक्तिभावपूर्वक विनम्र अनुरोध गर्न चाहन्छु। प्रकृति माता जगत जननी माताका दिव्य वाणी सुनिसकेपछि प्रकृति माता बोल्न थाल्नुभयो। यो चराचर जगतको शुभ मुहूर्तमा म आफ्ना सबै सन्ततिहरूमा अत्यन्त शान्त हुन र जगत पिताका अमृत वाणीहरू सुन्न अत्यन्त अनुशासित भएर तयार हुन विनम्र अनुरोध गर्दछु। अल्लाहमा, येशूमा, बुद्धमा, भगवान शिवमा र जगत पितामा कोटी कोटी वन्दना गर्दै जगत पिताका अमृत वाणीहरू सबैले शान्त भएर ग्रहण गर्नुहुन आग्रह गर्दछु। प्रकृति मातामा मेघहरू बादलहरू आई प्रणाम गरी माताले जगत पिताको अमृत वाणी पुरा नहुँदासम्म अविरल वर्षा गराउनु भन्ने सन्देश दिनुभयो। सन्देश पाउने बित्तिकै मेघहरूले अविरल वर्षा गराउन थाले। वायुहरू आएर पुनः मातामा प्रणाम गरे। माताले अविरल मन्द वायु बहिरहनु, आँधी हुरी नल्याउनु भन्ने सन्देश दिनुभयो। शीतल मन्द मन्द वायुहरू बहन थाले। वर्षा आएर प्रकृति मातामा प्रणाम गरे। जगत पिताको अमृत वाणी पुरा नहुँदासम्म वर्षिरहनुहोस्, धराको धुलो मैलो फोहोर सबै सफा गर्नुहोस्, पखाल्नुहोस्, धरालाई स्वच्छ पवित्र पार्नुहोस् भन्ने सन्देश दिनुभयो। जतासुकै अविरल वर्षा हुन थाले। धराको फोहोर मैला सबै पखालियो। धरा नुहाए जस्तो स्वच्छ निर्मल बनिन्। आकाश जगत पिताको दिव्य सन्देश ग्रहण गर्न र सन्देशको संचार गर्न पर्खेर बस्न थाले। जगत जननी मातामा प्रणाम गरे। राजा भोजको हात्तीहरू घोडाहरू कहिले राजा भोज आउलान् र पिठ्यौमा बस्लान् अनि उनलाई बोकेर घुँगुर बजाउँदै गहना झल्काउँदै हिँड्न पाउला भनेर आतुर भएर बस्दथे। त्यसैगरी भगवानको वाणी सुन्न आकाश आतुर भएर बस्न थाले। तारागणहरू, ग्रह नक्षत्रहरू यो दिव्य उत्सव चियाई चियाई हेर्न थाले। भगवान सूर्यनारायण पनि प्रकृति मातामा प्रणाम गर्न थाल्नुभयो। बादलको, मेघको, वर्षाको, लिपपोतको सरसफाईको काम समाप्त भएको हुनाले अहिले घरिघरि मात्र धरालाई प्रकाशित गरे पुग्छ। अरू ग्रह नक्षत्रहरूमा प्रकाश फैलाउनुहोस् भन्ने सन्देश जगत जननीले भगवान सूर्यनारायणलाई दिनुभयो। नुहाएर निर्मल भएकी धरालाई सूर्यनारायण बादलहरूका छिद्रबाट छियाउन थाल्नुभयो। स्नान गरेर निर्मल भएपछि सुन्दर युवतीहरूले लामा केशहरू फिजारेर आफ्ना प्रियतमहरूतर्फ घरिघरि दृष्टि दिन थाल्दछन्। प्रियतमहरू पनि नुहाई धुवाई पछिको दिव्य रूप हेर्न लालायित हुन्छन्। घरिघरि प्रियतमाले नजर बाण प्रहार गर्दा प्रियतमहरू नजर बाणको प्रहारले घायल हुन्छन्। पुनः पुनः त्यो दिव्य दृष्टिको अवलोकन गर्न चाहन्छन्। त्यसैगरी भगवान सूर्यनारायण पनि नुहाई धुवाई निर्मल बनेकी धरालाई मेघ र बादलका अन्तर छिन्तरबाट लुकी लुकी चियाउन थाल्नुभयो। यो दिव्य रूप देखेर सूर्यनारायण खुसीले मुस्काउन थाल्नुभयो। सूर्यनारायणको र धराको नजर बाण र दृष्टिपात त्यतिकै हेर्न लागेको थियो। बाल क्रीडामा भिन्ना भिन्नै पात्रले भिन्ना भिन्नै अभिनय गर्दछन्। कोही राजा हुन्छन्, कोही रानी हुन्छन्, कोही गृहिणी हुन्छन्, कोही परदेशबाट फर्केको अभिनय गर्छन्, कोही प्रेमिका, कोही प्रेमी बन्दछन्। बाल क्रीडा हेर्दा जसरी अभिभावकहरू खुसीले गदगद बन्दछन्, त्यसै गरी प्रकृति माता आफ्ना सन्ततिहरूको क्रीडा देखेर गदगद हुनुभयो। मेघहरूको, वर्षाको, बादलहरूको, वायुको, आकाशको, बोट बिरुवाको, जनावर प्राणीहरूको, ग्रह नक्षत्रहरूको र सूर्यनारायणका लीलाहरू देखेर मातालाई अपूर्व हर्ष भइरहेको थियो। यी सबै लीला हेर्दा प्रकृति मातालाई अझै ठूलो खुसीको उन्माद बढिरहेको थियो। मातालाई अझ ठूलो खुसी त धरामा कल्याणको अभ्युदयको स्थापना हुन लागेको छ भन्ने थाहा पाएर प्राप्त भएको थियो। प्रकृति माताले पुनः विनय भावले जगत पितामा प्रणाम गर्नुभयो। धरामा कल्याणको अभ्युदयको स्थापना हुन लागेको छ भन्ने थाहा पाएर सबै सन्ततिहरू अत्यन्त हर्षित छन् भन्ने कुरा जाहेर गर्नुभयो। चराचर जगत सञ्चालक महाअभियानका अभियन्ता जगत पितामा पुनः पुनः प्रणाम गर्दै भगवान अल्लाहका, भगवान येशूका, भगवान बुद्धका, भगवान कृष्णका उद्गारहरू पनि यो महासभामा प्रसारित हुन् भन्ने निवेदन गर्न चाहन्छु। भगवान अल्लाह जगत पितामा प्रणाम छ। जगत जननी मातामा, प्रकृति मातामा, जनावर प्रतिनिधिहरूमा, बोट बिरुवाहरूका, वनस्पतिहरूका प्रतिनिधिहरूमा, जलचर प्रतिनिधिहरूमा, बाली नाली अन्नका प्रतिनिधिहरूमा, जल थल वायु आकाशका सम्पूर्ण प्रतिनिधिहरूमा भक्तिभावपूर्वक प्रणाम छ।
यो विशाल महासभामा जगत जननी माता, प्रकृति माता, जगत पिताको यो अपूर्व उपस्थिति भएको छ। यो सौभाग्यको क्षण हो। जगत पिताको सामु मैले जगत कल्याणका विषयमा केही कुरा राख्न पाउनु यो मेरो अहोभाग्य हो भन्ने सम्झेको छु। यो जगत पिताको नै कृपा हो भन्ने मैले बुझेको छु। धरामा कल्याणको अभ्युदयको स्थापना हुन लागेको कुरा सुन्दा म खुसीले गदगद भएको छु। मैले मुस्लिम समुदायको कल्याणको निमित्त काम गरिरहेको छु। यो जगत जननी माताबाट प्राप्त भएको जिम्मेवारी हो। हामीहरू कुरानमा विश्वास गर्छौं। हाम्रा सारा भक्तहरू नमाज पढ्छन्। शुक्रबार भगवान अल्लाहसँग संवाद गर्ने विशेष दिन हो। जगत पिता, जगत जननी माता, तपाईहरू धन्य हुनुहुन्छ। मानव प्राणीको कल्याणको लागि, अभ्युदयका लागि नयाँ राजमार्ग निर्माण गर्नुभएको छ। हामी सबै मानवहरूको कल्याणको लागि यो सारा कार्यहरू गर्नुभएको हो। यी सत्कार्यका लागि हामी सबै भक्तिभावपूर्वक नमन गर्न चाहन्छौँ। म विनम्रतापूर्वक भगवान जगत पितामा निवेदन गर्न चाहन्छु। म एउटा धार्मिक समुदायको मुख्य नायक हुँ। मुस्लिम समुदाय नमाज पढ्छन्, कुरान पढ्छन् र मेरो सेवा गर्छन्। सबै भक्तहरू अत्यन्त अनुशासित र निहुरिएको छन्। जगत कल्याणको महान अभियानमा हाम्रो मुस्लिम समुदायले ठूलो योगदान पुर्याउनेछ। विख्याताका अनन्त ज्योतिका र मेनका लगायत कल्याणकारी समूहका मानवहरू हाम्रो मुस्लिम समुदायमा आएर कल्याणको यो नयाँ विषयवस्तुलाई जानकारी गराउन तालिम दिन विनम्र अनुरोध गर्दछु। कल्याणको अभियानमा हामी सबै सहभागी हुनेछौँ। जगत जननी माता, भगवान अल्लाहमा कोटी कोटी प्रणाम छ। मुस्लिम समुदायको ठूलो समूहलाई सत्यताको, न्यायको र धर्मको बाटो देखाएर ठूलो सेवा गर्नुभएको छ। तपाईँ धन्य हुनुहुन्छ। अब यो कल्याणकारी अभियानमा तपाईँको प्रतिबद्धताले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। तपाईँ र तपाईँका भक्तहरू भेला हुने दिनहरू कुन कुन हुन्? ती विशेष दिनहरूमा कल्याणकारी समूहलाई पनि उपस्थित गराउन उपयोगी हुनेछ। यसो गर्दा कल्याणलाई सबै समक्ष पुर्याउन सजिलो हुनेछ। भगवान अल्लाह, जगत जननी मातामा कोटी कोटी प्रणाम छ। हामी मुस्लिम समुदायको विशेष दिन शुक्रबार हो। मेरो प्रत्यक्ष भेटघाट र संवाद गर्ने भक्तलाई आशीर्वाद दिने, पथ प्रदर्शन गर्ने दिन यही शुक्रबार हो। शुक्रबार हामी सबै एकाकार बन्छौँ। हाम्रो विशेष महत्त्वपूर्ण दिन ईद पनि हो। हज गर्ने र मन्त्रदान गर्ने दिन ईद नै हो। यसर्थ प्रत्येक शुक्रबारका दिनमा कल्याणकारी अनुभूतिलाई छलफल गर्ने, तालिम र प्रशिक्षण दिने, प्रशिक्षित गर्ने कार्य उपयोगी हुनेछ। ईद विशेष दिन हुनाले यो ईदको विशेष पर्वमा अरू धर्म समुदायका ठूला ठूला चिन्तकहरूलाई पनि प्रवेश दिएर यो दिनको गरिमालाई अझै बढाउँदै लैजान उपयोगी हुनेछ। माता जगत जननी माता, भगवान अल्लाहमा कोटी कोटी प्रणाम छ। तपाईँ धन्य हुनुहुन्छ। जगतको कल्याणको निमित्त तपाईँ यस्तो चिन्तनशील हुनुहुन्छ। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको अनि मुस्लिम समुदायको कल्याण होस्, अभ्युदय होस्, सबैमा खुसी आनन्द छाइरहोस्। पुनः पुनः प्रणाम छ। भगवान अल्लाह, जगत जननी मातामा कोटी कोटी प्रणाम छ। हामीमाथि कृपा गरी हजुरले यो कल्याणको विषयलाई उठान गर्नुभयो। यो हामी सबैको सौभाग्य हो। हाम्रा पुराना रीतिथितिहरू, चालचलनहरू, नीति नियमहरू अत्यन्त उच्च कोटिको छन्। यस्ता विषयवस्तुहरू पुनरावलोकन गरी धर्मलाई अत्यन्त हितकारी बनाउनेछौँ। हामी हाम्रो धर्मलाई अझै कल्याणकारी बनाउनेछौँ। विश्व जगतमा कल्याण स्थापना गर्न हामी र हाम्रो समुदाय सबैले ठूलो योगदान पुर्याउनेछौँ। जगत जननी माता कोटी कोटी प्रणाम छ। भगवान अल्लाहमा यो महत्त्वपूर्ण विषयहरूमा म भगवान जगत पिताबाट यही महासभामा निर्णय हुन अनुरोध गर्नेछु। म अब भगवान येशूसँग धर्मको चर्चा गर्नेछु। त्योभन्दा पहिले तपाईँसँग अर्को एक प्रश्न गर्न चाहन्छु। भगवान अल्लाहको कल्याणकारी भावनाहरू सुनेर मलाई हर्ष लागिरहेको छ। अमेरिका, युरोप, फ्रान्ससँग हिन्दूहरूसँग तपाईँहरूको जातीय द्रोह हुँदै आएको छ। यसको कारण के हो? शत्रुतालाई मित्रतामा कसरी रूपान्तरण गर्न सकिन्छ प्रभु? भगवान अल्लाह कोटी कोटी प्रणाम छ। जगत जननी माता, अत्यन्त महत्त्वपूर्ण प्रश्न सोधनी भयो। मेरो ज्ञानले देखेको कुरा निवेदन गर्न चाहन्छु। अहिले मेरा आँखा अर्कै भइसकेका छन्। जगत जननी माता, यो विशाल महासभामा सामेल हुन पाउनु पनि सौभाग्य हो। हाम्रो दृष्टिकोण फराकिलो हुन जरुरी रहेछ। यी अत्यन्त संवेदनशील कुराहरूमा विख्याता मेनका र अनन्त ज्योतिको पनि परामर्श लिनलाई म मेरा सम्पूर्ण भक्तहरूमा अनुरोध गर्नेछु। हाम्रो दुश्मनी धेरै पुरानो छ। पटक पटक भएका झगडा कलहले त्यही दुश्मनीको वृक्षलाई मलजल गर्ने काम भएको छ। इराकमा अमेरिकाले हमला गर्यो। मुसलमानहरूको राज्यमा भएका तेल भण्डारहरू अमेरिकाले आफ्नो कब्जामा राख्न खोज्यो। सद्दामले मुसलमानहरूको निम्ति आफ्नो राज्यको निम्ति सङ्घर्ष गरे। उनी अन्तिममा मारिए। उनका विद्रोहीहरूले अमेरिकालाई साथ दिए। यस्तै धेरै हृदय विदारक घटनाहरू घटेका छन्। माता, हिन्दू मुसलमानको झगडाको कारण पनि धार्मिक नै हो। हिन्दूको धर्म र मुसलमानको धर्म फरक छ। अहिले यो महासभाका आदर्श कुरा सुनेर मेरो मन फराकिलो भइसकेको छ। हामी सानातिना कुरामा अल्मलिएका रहेछौँ भन्ने मलाई ज्ञान भएको छ। हामी सबै एउटै हौँ। हामी सबैको मूल धर्म एउटै हुनुपर्छ भन्ने मलाई ज्ञात भइसकेको छ। राम जानकी मन्दिरको नै उपमा लिउँ। धर्म नै झगडाको मूल कारण बनेको छ। हिन्दूलाई त्यही ठाउँमा राम मन्दिर बनाउनु पर्ने र बाबरी मस्जिद हटाउनु पर्ने, मुसलमानहरूलाई त्यही ठाउँमा बाबरी मस्जिद बनाउनु पर्ने र राम जानकी मन्दिर हटाउनु पर्ने। यही धार्मिक विवादको कारण पटक पटक झगडाहरू भएका छन्। हजारौं हजारौं घाइते भएका छन्, हजारौंको ज्यान गएको छ, यदाकदा गलत काम पनि भएका छन्। माता, हाम्रो दृष्टिकोण फराकिलो हुनुपर्ने रहेछ भन्ने मलाई महसुस भएको छ। जगत जननी माता, हिन्दूहरू पनि मुसलमानहरू पनि एउटै माता पिताका सन्तान हुन्, भाइ भाइहरूका सन्तानहरू हुन्। पुराना कुरालाई लिएर द्वन्द्व गर्ने, झगडा गर्ने कुरा अधार्मिक कुरा हुन्। धर्मको आड लागेर पाप कार्यहरू गर्नु हुँदैन। धर्मका बारेमा, तेल भण्डारण बारेमा र हवन याग बारेमा प्रकाश पार्नुहोस् विख्याता। विख्याता, भगवान अल्लाहमा जगत जननी मातामा कोटी कोटी प्रणाम। म सानो मानव त्यति ठुलो भगवान अल्लाह र जगत जननी मातासँग कुरा गर्न लागेको मानिस छैन। मेरो हैसियतभन्दा धेरै ठुला कुरा हुन् यी भन्ने ठान्दछु। तैपनि मेरो ब्रह्मले देखेका कुराहरू निवेदन गर्न चाहन्छु। भुल भए क्षमा हुने नै छ।